हेलो नमस्ते सबैजनालाई। यहाँहरू प्रायः त मर्दी हिमाल ट्रेकिङ जानुभएकै होला है। मलाई चाहिँ एकदमै रमाइलो लाग्यो मर्दी हिमालको ट्रेक। मर्दी हिमालको ट्रेक चाहिँ यहाँहरू जो कोही पनि जान सक्नुहुन्छ, किनकि बाटो धेरै राम्रो छ। हामी चाहिँ एकदमै सजिलो गरी गयौँ, बिच बिचमा भ्यूहरू पनि हेर्दै रमाइलो गर्दै। बाटो चाहिँ एकदमै सजिलो छ। जुन हामीले अब ट्रेकिङमा सोचिन्छ नि एकदमै अप्ठ्यारो होला बाटो, हिँड्न सकिन्न होला भनेर, तर त्यो चाहिँ मलाई चाहिँ एकदमै बिल्कुलै भएन, एकदमै सहज तरिकाले गयो। बाटोहरू चाहिँ एकदमै सजिलो। हामीले जमाजमी 3 डेजमा चाहिँ यो मर्दी हिमाल ट्रेक कम्प्लिट गऱ्यौँ। पोखराबाट जानलाई मात्रै हामीलाई 2 दिन टाइम लाग्यो, झर्न चाहिँ हामी एकै दिनमा झऱ्यौँ सिदिङ हुँदै। मलाई चाहिँ यो बाटो, यहाँको ठाउँहरू धेरै नै रमाइलो लाग्यो, सोचेको भन्दा पनि बेटर के रमाइलो। बाटोहरू त्यस्तै सजिलो, यहाँहरू पनि जानुभयो भने एकदमै सजिलो गरी जान सक्नुहुन्छ। तर मलाई चाहिँ अलिकति लेकमा गइसकेपछि चाहिँ अलिकति चिसो लागेको भएर मलाई चाहिँ अलिक ग्यास्ट्रिकले चाहिँ सतायो। ग्यास्ट्रिकले सताए तापनि मलाई रमाइलो नै थियो। धेरै चिसो भएको ठाउँमा जाँदाखेरि चाहिँ खाना नरुच्ने हुँदो रहेछ ग्यास्ट्रिकले गर्दाखेरि। मलाई चाहिँ 2 दिन खानै रुचेन, त्यही पनि म हिँडेँ बिस्तारै बिस्तारै गर्दै, तर एकदमै रमाइलो थियो। यहाँ पुग्दा चाहिँ हामी सायद 5:50मा पुगेका थियौँ होला। हामी बिहान 3 बजे नै मुभ भएको थियो होला, उकालो चाहिँ धेरै छ भनेर भ्यू हेर्नको लागि। त्यहाँ पुगिसकेपछि चाहिँ एकदमै रमाइलो भएको थियो है। तर मलाई चाहिँ अलिकति अझै पनि पछुतो लाग्छ। हामी चाहिँ मर्दी भ्यू पोइन्टसम्म मात्रै गयौँ, 4200 मिटर। त्योभन्दा माथि बेस क्याम्पसम्म चाहिँ जान सकेन, किनकि मलाई ग्यास्ट्रिकले एकदमै च्यापेको थियो। त्यस कारणले म 2 दिनदेखि खानै खाएको थिएन, त्यस कारणले जान सकिनँ। अब रिस्क पनि मल्न सकिनँ, जान त सक्थेँ होला, तर अब बाटोमा इनकेस केही भइहाल्यो भने त्यहाँ हेल्प गर्ने कोही पनि हुँदैन, सबै आफ्नै चाहिँ अब बडीलाई हिँडाउन सकिरहेको हुँदैन। त्यस कारणले चाहिँ हामी भ्यू पोइन्टसम्म मात्रै गयौँ, मर्दी बेस क्याम्प चाहिँ पुग्न सकेन। मेरो लागि चाहिँ यो लाइफको एकदमै अविस्मरणीय क्षण थियो, त्यसैले हजुरहरू पनि जानुहोला। Thank you for watching video.